रुद्राक्षमालाधरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री सीतारामचन्द्राभ्यां नमः। हरे कृष्ण। श्रीमद्भागवत महापुराणको सत्सङ्ग आरम्भ भयो हाम्रो आजको यो आज साउने सङ्क्रान्ति पर्वको सबैलाई शुभकामना। रमाइलोसँग आज साउने सङ्क्रान्ति बिताउनु हो। सबैलाई धेरै धेरै शुभकामना। अनन्त कोटि भगवानको कृपा मिलिराखोस्। सुस्वास्थ्यको कामना, दीर्घायुको कामना, सबैलाई प्रेम प्रणामको साथमा अब म यो भागवतमा सत्सङ्ग मेरो नियमित स्वाध्याय केही छिन श्रवण गरौँ है। भगवान उद्धवलाई भन्नुहुन्छ, उद्धव, मेरा गोपिनीहरू ममा तन्मय चित्त भएका मेरा लागि सर्वस्व त्यागी हुन् है। भगवानका लागि गोपिनीहरू सर्वस्व त्यागी हुन्। गोपीहरूको आदर्श आँखाका सामु राख। भगवानको भक्ति के भनेको छ भने भगवानको भक्ति गर, सुदामाको निष्काम भक्ति स्मरण गरेर प्रभुको भक्ति गर। सुदामा र गोपीहरू जस्तै भक्ति गर्न सिक। सुदामा र गोपीको जस्तो भक्ति सिक भनेको छ। सुदामाको भक्ति पनि निष्काम थियो। तिमी आफ्नो सर्वस्व भगवानलाई अर्पण गर। हामीले सर्वस्व केलाई अर्पण गर्ने? भगवानलाई नै हो है हजुर। हाम्रो सर्वस्व भगवानै हो। हाम्रो जे सर्वस्व छ त्यो सबै भगवानलाई के गर्ने? अर्पण गर्ने। तिमी आफ्नो सर्वस्व भगवानलाई अर्पण गर। यसो भएपछि मात्रै भगवानले आफ्नो सर्वस्व तिमीलाई दिनुहुन्छ। हामीले आफ्नो सर्वस्व भगवानलाई बुझाउन सक्यौँ भने अनि भगवानले पनि उहाँको आफ्नो सर्वस्व भक्तलाई दिनुहुन्छ है। यो कथा छ, कति राम्रो कुरा हेर्नुहोस् त। त्यसपछि यहाँ भन्नुहुन्छ निष्काम भक्ति नै भागवतको मुख्य विषय हो है। निष्काम भक्ति नै भागवतको मुख्य विषय हो। निष्काम भक्ति नै श्रेष्ठ भक्ति हो। निष्काम भक्ति नै श्रेष्ठ भक्ति हो। निष्काम भक्तिको श्रेष्ठ दृष्टान्त हो। श्रीकृष्णप्रति गोपीहरूको निष्काम ममता, निष्काम प्रेम। गोपीहरूले मुक्तिको पनि इच्छा गर्दैनथे। सही, गोपिनीहरूले मुक्तिको पनि इच्छा गर्दैनथे। श्रीकृष्णको सुख नै आफ्नो सुख हो भनी गोपीहरू ठान्थे है। भगवान कृष्ण जहाँ सुखी हुनुहुन्छ त्यो नै सुख नै आफ्नो सुख ठान्थे। गोपिनीहरू यस्ता प्रेमी थिए, यस्ता भक्त थिए। एउटै सखीले उद्धवलाई भनिन्, श्रीकृष्णको वियोगमा हाम्रो दशा यस्तो छ, त्यो तपाईँले देखिहाल्नुभयो। मथुरा गएपछि श्रीकृष्णलाई भनिदिनु कि यदि उहाँ मथुरामा सुखसँग बस्नुभएको छ भने हाम्रो सुखका निम्ति ब्रजमा आउने कष्ट नगर्नुहोला। यदि भगवान कृष्ण मथुरामै सुखसँग आनन्दसँग बस्नुभएको छ भने हाम्रो सुखका निम्ति चाहिँ म यहाँ ब्रजमा आउने कष्ट नगर्नुहोला भने गोपिनीहरूले। ल हेर्नुहोस् कति प्रेम छ, कति भक्ति छ गोपिनीहरूमा। हाम्रो प्रेम आफ्नो सुखका निम्ति होइन, श्रीकृष्णको सुखको निम्ति नै हो। श्रीकृष्णका वियोगले हामी दुखी छौँ र विलाप पनि गर्छौँ, तर यदि उहाँ मथुरामा सुखपूर्वक बस्नुभएको छ भने उहीँ सुखी हुनुहोस्। उहाँ आनन्दसँग सुखीसँग बस्नुभएको छ भने उहीँ सुखी हुनुहोस्। हाम्रो सुखका निम्ति उहाँले यहाँ आउनु पर्दैन, गोपिनीहरूले भने है। यदि आफ्नै सुखका निम्ति उहाँ आउन चाहनुहुन्छ भने अवश्य पाल्नु भए हुन्छ। अरूको सुखमा सुखको अनुभव गर्नु नै सच्चा प्रेमको लक्षण हो। शाण्डिल्य मुनिले आफ्नो भक्ति सूत्रमा लेख्नु भएको छ, तत्सुखे सुखित्वम प्रेम लक्षण, तत्सुखे सुखित्वम प्रेम लक्षण। शाण्डिल्य मुनिले लेख्नुभएको भक्ति सूत्र है। अरूको सुखमा कति राम्रो हेर्नुहोस् त। धन्य छन् ती ब्रजका गोपीहरू, भक्ति गोपिनीहरू, जो श्रीकृष्णसँग भेट गर्न मथुरा गएनन्, गोपी प्रेमको पागल अवस्थामा भगवानको नजिक भएको अनुभव गर्छन्। सखी विचार गर्छिन्, म उहाँलाई भेट्न गएँ र मसँग भेट गर्दा कृष्णलाई केही कष्ट भयो भने, है, केही कष्ट गाह्रो भयो भने उहाँलाई केही लाज लाग्ला कि उहाँको यस गोठाल्नीसँग म खेल्थेँ। अहम मथुरा, मलाई मथुरा जानु छैन, मेरा प्रेममा केही न केही कमी भएको छ। हामीले यो सोच्नुपर्छ हजुर, हाम्रो प्रेममा केही न केही कमी भएको छ हैन। मेरो प्रेम साँचो भएदेखि अवश्य नै गोकुल फर्कनुहुनेछ, त्यतिन्जेलसम्म म विरह दुःख सहन गरिरहनेछु, यसरी भन्नुभएको छ। त्यसैले श्रीकृष्ण भन्नुहुन्छ, म गोकुलमा जो आनन्द गोपीहरूद्वारा पाउँछु त्यो द्वारकामा छैन है। गोपिनीहरूको साथमा भगवान् कृष्णलाई जुन आनन्द थियो त्यो आनन्द द्वारकाको सुनको महलमा बस्दा पनि भगवान्लाई आनन्द भएन। हेर्नुहोस् है। त्यसैले मेरो गोपीहरूको प्रेम निष्काम छ, तसर्थ भगवान्ले जसले भगवान्को जसले आश्रय लिन्छ त्यो निष्काम हुन्छ। भगवान्को आश्रय लिने त्यो के हुन्छ? निष्काम हुन्छ। गोपीहरूको त्यो निष्काम भक्तिले गर्दा परमात्मामा गोपीहरूको ऋणी, भगवान् गोपीहरूको ऋणी हुनुभयो। गोपी प्रेमको महिमाको दर्शनीय छ है। श्रीकृष्ण एकपटक बिरामी पर्नुभयो, बडा राम्रो कुरा आयो हेर्नुहोस् है। भगवान् श्रीकृष्ण एकपटक बिरामी पर्नुभयो अनि बिरामी भएको नाटक गरेको कुनै औषधि काम लागेन भगवान्लाई। हेर्नुहोस् है, कुनै पनि औषधि काम लागेन। अनि तब प्रभुले वैष्णव भक्तको चरण रज औषधिको रूपमा माग्नुभयो। कुनै वैष्णवले आफ्नो चरण रज दिएका खण्डमा भगवानको रोग निको हुन सक्थ्यो। भगवान रानीहरूसँग चरण र भगवानका रानीसँग चरण रज मागियो। सबै रानीहरूलाई आश्चर्य लाग्यो। प्राणनाथलाई चरण रज दिएका खण्डमा हामीलाई महापाप लाग्ने डरले नरक जानुपर्ने, नरकमा को जाने, हामी त चरण रज दिँदैनौँ, अरूहरूसँग पनि चरण रज माग्यो, तर कोही दिन तयारी भएन। हेर्नुहोस् है, त्यो चरण रज चाहिँ कसैले दिन तयारी भएनन्। किन त भन्दा भगवान्लाई पनि आफ्नो गोडा पखालेको पानी कसैले देला? ल हजुरले भन्नुहोस् त, होइन, कसैले आफ्नो गोडा पखालेको पानी भगवान्लाई अर्पण कसैले गर्ला? कसैले दिन मानेनन्। हेर्नुहोस् है, अन्त्यमा त्यो कुरा गोपीहरूसँग पुग्यो, गोपीहरूसँगमा पनि पुग्यो। अनि उनीहरूले भने, यदि उहाँ निको हुनुहुन्छ भगवान् कृष्ण भने हामी चरण रज दिन तयारी छौँ, यसका निम्ति हामी कस्तै पनि दुःख सहन तयार छौँ। आफ्ना श्रीकृष्ण सुखी हुनुहुन्छ भने हामी नरक यातना पनि सहन तयार छौँ। उनीहरूले आफ्नो चरण रज दिए, श्रीकृष्णको बिरामी निको भयो, साँचो प्रेमको परीक्षा पनि भयो। भगवान् कृष्णको जुन रोग थियो त्यो रोग पनि निको भयो। भागवतको फल हो निष्काम भक्ति। निष्काम भक्तिले भगवान् प्रसन्न हुनुहुन्छ। गोपीहरूको जस्तो निष्काम भक्ति गर्ने बानी बसाल भनेको छ है। गोपीहरूको जस्तो निष्काम भक्ति गर्ने बानी बसाल। भक्तिले मुक्ति पाइन्छ, भक्ति बिना ज्ञान वैराग्य प्राप्त हुन सक्दैन। बिना ज्ञानको भक्ति अन्ध हुन्छ, बिना भक्तिको ज्ञान कुचो हुन्छ। बानी र आवश्यकतामा नियन्त्रण राख्न सकेको खण्डमा मानव प्रभुमा लीन हुन सक्छ। ल ल हेर्नुहोस् है, कति राम्रो कुरा यी यहाँदेखिबाट यहाँसम्म छ। ल है, यस्तो राम्रो कुराहरू बुझ्नुपर्ने कुराहरू छन्। भागवतको मुख्य फल नै हो के हो त? निष्काम भक्ति। भागवत सबैका निम्ति हो, वेदान्त सबैका निम्ति होइन। हेर्नुहोस् है, वेदान्त सबैले बुझ्न पनि सक्दैनन्। भागवत चाहिँ सबैको निम्ति हो, वेदान्त सबैका निम्ति होइन। यो कुरा भनियो। वेदान्तको अधिकार सबैलाई छैन। ब्रह्म चिन्ने इच्छा भएकालाई नै वेदान्त हो। वेदान्तको अधिकारी को? जसले सरसम्पत्ति आदि प्राप्त गरेको छ त्यही नै वेदान्तको अधिकारी हो। सरसम्पत्ति भनेको विवेक, वैराग्य, समाधि, सरसम्पत्ति र मुमुक्षुता है प्राप्त गरेको छ, त्यही नै वेदान्तको अधिकार हो। तर भागवत त सबैका निम्ति हो। भागवतको अधिकार सबैलाई दिएको छ तापनि निर्मत्सराणाम सता भनेको शुद्ध अन्तःकरण भएकाले जान्नुपर्ने परमात्माको निरूपण यसमा गरेको छ। परमात्मालाई जान्नुपर्ने मुख्य निरूपण यो भागवतमा गरिएको छ। निर्मत्सराणाम भनेको निर्मत्सर भनेको ईर्ष्यारहित, डाहरहित भएर कथा सुन। मत्सर सबभन्दा ठुलो शत्रु हो। मत्सरले सबैलाई दुःख दिएको छ। ज्ञानी र योगी दुवैलाई मत्सरले दुःख दिएको छ। ज्ञानीलाई पनि योगीलाई पनि दुःख दिने मत्सर है। मत्सर भनेको त्यो त्यति खतरा रहेछ है। स्वयं प्राप्त गरेको योग सिद्धिका शक्तिले चाङ्गादेव 14,000 वर्षसम्म बाँचेका थिए। चाङ्गादेवको कथा आयो है। उनले मृत्युलाई 14 पटक फर्काइदिए। चाङ्गादेवले हेर्नुहोस्, 14 पटक फर्काइदिए। उनी सिद्धिहरूमा फँसेका थिए। उनलाई प्रतिष्ठाको मोह थियो।
उनले सन्त ज्ञानेश्वरको कीर्ति सुनेका थिए। चाङ्गादेव ज्ञानेश्वरप्रति डाहा मत्सर गर्न थाले, के यो बालक मभन्दा पनि ठुलो भयो? ज्ञानेश्वरको उमेर 16 वर्षको थियो होइन, ज्ञानेश्वरको उमेर चाहिँ। चाङ्गादेवले ज्ञानेश्वरलाई चिठी पठाउने पर्यो भन्ने इच्छा गरे, तर चिठीमा सम्बोधन कसरी गर्ने होइन, भगवानको सम्बोधन। ज्ञानेश्वर आफूभन्दा साना, केवल 16 वर्षका, त्यसकारण पूज्य त कसरी लेख्ने होइन, आफूभन्दा सानो 16 वर्षकालाई कसरी पूज्य लेख्ने होइन चिठीमा। र यस्ता महाज्ञानीलाई चिरञ्जीवी पनि कसरी लेख्नु? यस्तो समस्या हल गर्न नसकी चिठीमा केही सम्बोधन नगरी पत्र पठाए। सन्तको भाषा सन्त नै बुझ्छन्, हेर्नुहोस् है, सन्तको भाषा बुझ्ने को हुन्छन्? सन्त नै हुन्छन्। यही भनेको छ ल हेर्नुहोस् है, त नै हुन्छन्। तिनीहरू कोरा पनि पढिहाल्छन्। मुक्ताबाईले पत्रको उत्तर दिइन्, 1400 वर्षको तिम्रो आयु भयो र पनि तिमी कोरा नै रह्यौ है। 1400 वर्षसम्म आइरहँदा पनि कोरा काममा नलाग्ने। यस्ता ज्ञानी पुरुषसँग भेट गर्नुपर्छ विचार चाङ्गादेवले गरे। आफ्नो सिद्धिको प्रदर्शनका निम्ति उनले बाघको सवार सर्पको लगाम बनाई ज्ञानेश्वरसँग भेट गर्न गए। यतातिर कसैले ज्ञानेश्वरलाई यो समाचार दिए, चाङ्गादेव बाघको सवारी चढेर तिमीलाई भेट्न आइरहेछन्। ज्ञानेश्वरले सोचे, यस बुढालाई आफ्नो सिद्धिहरूको अभिमान आएछ है, भगवान्ले त्यो सोच्नुभयो। चाङ्गादेवले आफ्ना सिद्धिहरूको अभिमानको कारणले ज्ञानेश्वरलाई लेखेका पत्रमा पूज्य शब्दले सम्बोधन गरेका थिएनन्। अनि ज्ञानेश्वरले सोचे, चाङ्गादेवलाई केही पाठ पढाइदिनु पर्ने नै हो कि होइन, पूज्य राखेका छैनन् अगाडि। त्यस बखत ज्ञानेश्वरको पूजा कोठाको चौकीमा बसेका थिए। उनले चौकीलाई हिँड्ने नै आदेश दिए है, अनि ढुङ्गाको चौकी त हिँड्यो। त्यो देखेर चाङ्गादेवको अभिमान चूर्ण भयो। चाङ्गादेवले थाहा पाए, मैले त हिंस्र पशुहरूलाई नै बसमा ल्याएको रहेछु, ज्ञानेश्वरसँग जड पदार्थलाई पनि चेतन बनाइदिने शक्ति रहेछ। भगवान् ज्ञानेश्वरसँग होइन, भगवान्सँग त छ नि त, जडलाई चेतन बनाइदिन सक्नुहुन्छ, चेतनलाई जड बनाइदिन सक्नुहुन्छ। अर्थात् चाङ्गादेव ज्ञानेश्वरका शिष्य भए। अर्थात् हठयोगले मनलाई नियन्त्रण गर्नुभन्दा प्रेमले बसमा राख्नु चाहिँ श्रेष्ठ मानिन्छ है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हठयोगले मनलाई नियन्त्रण गर्नुभन्दा चाहिँ प्रेमले यो मनलाई फर्कायो भने चाहिँ यो मन बिग्रिन सक्दैन। हेर्नुहोस् है, चाङ्गादेव हठयोगी थिए है, चाङ्गादेव चाहिँ हठयोगी थिए। हठद्वारा उनले मनलाई वश गरेका थिए। योगले मनलाई एकाग्र गर्न सक्छ, तर हृदयलाई विशाल गराउन सक्दैन योगले। हेर्नुहोस् है, हठयोगले मनलाई नियन्त्रण गर्नुभन्दा होइन, यही कारणले चाङ्गादेवले ज्ञानेश्वरसँग ईर्ष्या गर्थे। हृदयलाई विशाल गर्छ भक्तिले। हृदयलाई विशाल केले गर्छ? भक्तिले गर्छ। भक्तिद्वारा हृदय पग्लिन्छ, विशाल पनि हुन्छ। मत्सर गर्नेहरूको यो लोक परलोक दुवै बिग्रिन्छ। मनमा मत्सर नराख, मनबाट मत्सर निकालिदेऊ भने मात्रै मनमोहन भगवानका साथ मन सुदृढ हुन्छ। कथा सुनेर त्यसलाई जीवनमा चरितार्थ गर्ने मानिस बहुतै कम हुन्छ होइन। भागवतको कथा सुनेर आफ्नो जीवनमा चरितार्थ गर्ने मानिस बहुतै कम हुन्छन्। कथा सुन, कथाको सिद्धान्तलाई जीवनमा आचरणमा ल्याऊ, गराऊ। केवल सुश्रुवी होइन, कृतिबी पनि हौ भनेको छ। सुन्ने मात्रै होइन, काम गरेर पनि देखाऊ। जब सुकृति पुरुष तिनलाई सुन्न इच्छा गर्छन्, त्यही समयमा ईश्वर अविलम्ब उनका हृदयमा आएर बन्दी भइहाल्छन्। भागवत कथाको श्रोता निष्काम र निर्मत्सर भइहाल्छ है। भागवत कथाका श्रोता कुनै पनि जीवप्रति राखेको कुभाव ईश्वरप्रति राखेको कुभाव हो, यो पनि बुझ्नुपर्छ है। कुनै जीवप्रति राखेको कुभाव चाहिँ ईश्वरप्रति राखेको कुभाव हो। हेर्नुहोस् है, मानिस निर्मत्सर नभनेसम्म त्यसको उद्धार हुँदैन। जसको भावना तिमी अर्काप्रति राख्छौ त्यस्तै भावना उनले तिमीप्रति राख्नेछ। अरूहरूसँग वैरभाव गर्ने मानिसले आफैसँग वैरभाव गर्छ, किनभने सबका हृदयमा ईश्वरको वास छ। भगवान्ले गीताजीमा भन्नुभएको छ, क्षेत्रज्ञं चापि मां विद्धिं सर्वक्षेत्रेषु भारत, त्यसैले भन्नुभएको छ। नैमिषारण्य क्षेत्रमा हेर्नुहोस् है, यी कुराहरू हामीले धेरै बुझ्नुपर्छ, कसैसँग वैरभाव नराख्ने है। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूको ब्रह्मसत्र हो। अब कथा सुरु भयो है। सत्र भयो। त्यस ब्रह्मसत्रमा एकपटक सुतजी पाल्नुभयो। शौनकले सुतजीलाई प्रश्न गर्नुभयो, जीव मात्रको कल्याण कसरी हुन्छ? अब यो पहिलो प्रथम स्कन्ध हो है भागवतको, यो सार कथा बताएको मैले, सार बताएको यो सत्सङ्ग हो। अनि कल्याणको सरल र सुगम बाटो देखाउनुहोस्, मनुष्य मात्रको कल्याणको उपाय बताउनुहोस् मुनिदेव।
कलियुगका शक्तिहीन मनुष्यले पनि त्यसको उपयोग गर्न सकुन्, यस्तो कुनै साधन बताउनुहोस्। शौनक आदि मुनिहरूले प्रश्न गर्नुभयो। यस कलिका मनुष्यको मन्द बुद्धि, मन्द शक्तिका छन्, यसकारण कठिन बाटो लिन सक्दैनन्। कलिका मनुष्यहरू के छन्? मन्द बुद्धि छ, मन्द शक्ति छ, अनि कठिन बाटोको अवलम्बन गर्नै सक्दैनन्। कलिका मानिस भोगी हुनाले मन्द बुद्धि भएका छन्, भोगी छन् कलिका मनुष्य। भोगी भएकै कारण एउटै आसनमा बसेर 8 घन्टा ध्यान गर्न सक्दैनन्, लामो समय ध्यान गर्नै सक्दैनन्, एउटै आसनमा बसेर 8-8 घन्टा ध्यान गर्न सक्दैनन्। कलियुगका मानिस भोगी हुनाले मन्दबुद्धि भएका भन्ने मन्दबुद्धि भनिएका हुन्। भोगी भएकै कारण एउटै आसनमा बसेर 8 घन्टा ध्यान गर्न सक्दैनन्। ती आफूलाई चतुरो चाहिँ ठान्छन्, फेरि म बाठो छु चाहिँ भन्न ठान्छन्। कलिका मनुष्य हेर्नुहोस् न बुद्धि कस्तो छ। अनि चतुरो ठान्छन्, तर व्यासजी यस्तो मान्न तयारी हुनुहुन्न। संसारको विषयका पछि लाग्नेहरूलाई प्रवीण कसरी भन्ने, हैन, विज्ञ भनेर कसरी भन्ने? शास्त्रले भनेको छ 100 काम छोडेर भोजन गर, 1000 काम छोडेर स्नान गर, लाख काम छोडेर दान गर र 1 करोड काम छोडेर प्रभुको स्मरण गर, ध्यान गर, सेवा गर भनेको छ। कति राम्रो कुरा हेर्नुहोस् त। घरको काम गरिसकेपछि माला नजप। आफ्नो घरको काम धन्दा, मान्छेको चाहिँ पहिला काम सक्ने अनि धन्दा होइन, जप गर्ने पाठ गर्ने भनेर लाग्छ नि, होइन। पहिला नै आफूले सम्पूर्ण काम सुरु गर्नुभन्दा पहिला नै पहिला माला जप्ने, अनि प्रभुको नामको जप गरेपछि मात्रै अरू सब काम गर। करोड कामहरू छोडेर भगवानको स्मरण गर। कलियुगका मानिसले जे काम गर्नुपर्छ त्यो गर्दैनन्, जे गर्नु नपर्ने, जे काम गर्नु पर्दैन गर्नुपर्छ त्यो गर्दैनन्, जे नगर्नुपर्ने हो त्यही पहिला गर्छन् कलियुगका मान्छेले है। त्यसैले त व्यासले तिनलाई के भनेका छन्? मन्द बुद्धिवाला भनेका छन्। हेर्नुहोस् कति राम्रो कुरा यो, कति दिव्य कुराहरू है, यो कुराहरू नै टिप्नुपर्ने कुराहरू हुन् यहाँदेखि। त्यसपछि विस्तारपूर्वक तपाईँ श्रीकृष्णको कथा सुनाउनुहोस्। कृष्ण कथाले तृप्ति हुँदैन, कहिले पनि अघाइँदैन हजुर। भगवानको कृष्णको कथाले कहिले तृप्ति हुँदैन। द्वारिका कृष्णको स्वरूप दिव्य छ, श्रीनाथको स्वरूप मनोहर छ, दर्शनबाट तृप्ति हुँदैन। भगवानको मङ्गलमय कथाहरूको वर्णन गर्नुहोस्। भगवानको लीला कथा सुनेर हामी कहिले तृप्त हुँदैनौँ, भगवानका लीला कथा सुनेर हामी कहिले अघाउँदैनौँ। कलियुगमा जब अधर्म बढ्छ तब धर्मले कसको आश्रय लिन्छ? प्रथम स्कन्धको प्रथम अध्यायलाई प्रश्नाध्याय भनिन्छ है। पहिलो अध्याय चाहिँ के हो? प्रश्नै प्रश्नको अध्याय भएको हुनाले यो चाहिँ के हो त? प्रश्न अध्याय। कलियुग त्यसैले समुद्र पार गर्ने मानिसलाई कर्णधारको भर भए जस्तै हामीले तपाईँलाई भेटेका छौँ। तपाईँ भगवान् हाम्रो माझी हुनुहुन्छ। कुनै यस्तो रीतिले हामीलाई तपाईँले कथा सुनाउनुहोस् कि जसले गर्दा हाम्रो हृदय पग्लियोस्, यस्तो कथा बताउनुहोस् भनेर सोधे। प्रभुको कृपाको कारणले नै तपाईँलाई हामीले भेट्न पाएका छौँ। परमात्मासँग भेट्ने आतुरीको कारणले नै सन्तसँग भेटघाट हुन्छ। जीव जब परमात्मासँग भेट्न आतुर हुन्छ तब परमात्माका कृपाले के हुन्छन्? सन्त भेटिन्छन्। हेर्नुहोस् है कति राम्रो कुरा। स्वाद भोजनमा होइन हजुर, त्यसको कारण भोग नै हो है। स्वाद केमा भन्छ? भोजनमा होइन, भोगमा हो। मानिसलाई परमात्मा मिलनको भोग नलागेसम्म सन्त भेटे पनि ऊप्रति सद्भाव आउँदैन। एउटै कारण हो कि जीवलाई भगवत दर्शन गर्ने इच्छा नै भएको छैन। कारण यति हो। वक्ताको अधिकार सिद्ध भइसकेपछि मात्रै श्रोताको अधिकार सिद्ध हुनुपर्छ। ल हेर्नुहोस् है के भन्यो, ए स्वाद भोजनमा होइन, त्यसको कारण भोग नै हो भनेको छ नि त यहीँ। वक्ताको अधिकार सिद्ध भइसकेपछि मात्रै श्रोताको अधिकार पनि सिद्ध हुनुपर्छ। वक्ता पनि त योग्य हुनु पर्यो होइन, श्रोता पनि योग्य हुनु पर्यो, अनि दुइटै अधिकारी हुनु पर्यो। श्रवणका तीन प्रधान अङ्ग छन्, के के हुन् त? श्रद्धा हुनु पर्यो, जिज्ञासा हुनु पर्यो, निर्मत्सरता हुनु पर्यो। कथा श्रवण गर्ने पनि तीनटा भाग के के चाहिन्छ रहेछ? श्रद्धा चाहिने रहेछ, जिज्ञासा चाहिने रहेछ, निर्मत्सरता चाहिने रहेछ है। श्रद्धा, श्रोताले मनलाई एकाग्र गरेर श्रद्धापूर्वक कथा सुन्नु है। श्रोताले मनलाई एकाग्र गरेर श्रद्धापूर्वक कथा सुन्नु। अनि जिज्ञासा, श्रोता जिज्ञासु पनि हुनुपर्छ। जिज्ञासाको अभावमा मन एकाग्र हुनु हुँदैन र कथाको केही असर पनि पर्दैन। धेरै कुरा जान्ने जिज्ञासा भएन भने कथा श्रवणले कुनै पनि विशेष लाभ हुँदैन। निर्मत्सरता, श्रोताको मनमा जगतको कुनै पनि जीवप्रति मत्सर हुनु हुँदैन। कथामा दीन र नम्र भएर जानुपर्छ। पापलाई छोडेर भगवानसँग भेट्ने तीव्र आतुरीका भावनाले कथा सुन्यो भने भगवानको दर्शन पाइन्छ।
हामीलाई तीव्र आतुरी चाहिँ हुनु पर्यो। भगवान दर्शन गर्ने, भगवान प्राप्ति गर्ने तीव्र आतुरी नभइकन भेटिँदैन हजुर है। भेट्ने इच्छा पनि छैन, कथा भन्न मन पनि छ, संसारमा रमाएको पनि छ, अनि कहाँबाट हुन्छ हजुर होइन? भगवान्लाई भेट्ने इच्छा पनि छैन, भगवान्को विमानै आयो भने पनि जाने इच्छा पनि छैन, संसारको मोहमा रमाएको पनि छ, अनि धर्म गर्नुपर्छ पनि भन्छ, मन्दिर पनि जान्छ, भजन नि गर्छ, कथा नि सुन्छ, अनि हुन्छ त? दुवै कुरो त कहाँ हुन्छ र हजुर? भगवत प्राप्तिको लागि संसारको मोह छोड्नै पर्छ। संसारमा मोहित भएको व्यक्तिले भगवत प्राप्ति गर्न सक्दैन। दुईटा कुरा है। हेर्नुहोस्, निर्मत्सरता। श्रोताको मनमा अलिकति पनि जीवप्रति मत्सर हुनु हुँदैन। कथामा दिन नम्र भएर जानुपर्छ। पापलाई छाडेर भगवान्सँग भेट्ने तीव्र आतुरी भएको भावनाले सुन्यो भने मात्रै भगवान्को दर्शन मिल्छ। प्रथम स्कन्धमा शिष्यको अधिकारको वर्णन छ। प्रथम स्कन्ध जति सबै के हो त भन्दा शिष्यको अधिकारको वर्णन। ल हेर्नुहोस् है कति राम्रा कुराहरू। एकजना महात्मा रामायणको कथा सुनाइरहेका थिए। ल अब उदाहरण आयो हेर्नुहोस् है, के भएर रहेछ सुन्नुहोस् है। सुनाइरहेका थिए। कथा समाप्ति भएपछि कुनै श्रोताले महात्मालाई सोधेछन्, कथा त सुने तर मैले राम राक्षस थिए कि रावण भन्ने चाहिँ बुझ्न सकिनँ भनेछ। अब त्यो कथा सुने काम लाग्यो त हजुर होइन? अनि महात्माले उत्तर दियो, राक्षस त मै हुँ जसले तिमीलाई त्यति पनि बुझाउन सकिनँ। राम राक्षस कि रावण राक्षसै बुझाउन सकिनँ भने त मै राक्षस हो। परमात्माको कथा बारम्बार सुन्यो भने प्रेम भाव जाग्नेछ। शौनक मुनिले सुतजीलाई भन्नुभयो, भागवत कथामा हामीलाई श्रद्धा छ, तपाईँप्रति हाम्रो आदर छ, भक्ति छ, प्रेम छ। अनेक जन्मका पुण्यहरूको उदय भएपछि नै अधिकारी वक्ताको मुखबाट कथा सुन्ने सौभाग्य प्राप्ति हुन्छ। धेरै जन्मको पुण्य नभइकन अधिकारी वक्ताको मुखबाट कथा सुन्ने होइन अवसर मिल्दैन, सौभाग्य मिल्दैन। प्रथम श्रवण भक्ति हो। रुक्मिणीले आफ्नो पत्रमा लेखेकी थिइन्, तपाईँको कथा सुनेर नै तपाईँसँग विवाह गर्ने इच्छा लाग्यो। भगवानको महिमा सुनेर त अनि हामीलाई भक्ति लाग्छ हजुर। भगवानको महिमा, भगवानको विषयमा सुनेन भने त हामीलाई कहाँबाट प्रेम लाग्छ? भगवान कस्तो हुनुहुन्छ उहाँको गुणगान सुनेर त हामीलाई प्रेम लाग्ने हो नि, श्रद्धा लाग्ने हो नि। अनि श्रोता शब्द त्यहाँ छ। भगवानको गुण सुन्नाले उनीप्रति प्रेम भाव हुन्छ। तसर्थ श्रोता र वक्ता दुवै विनयी चाहिँ हुनुपर्छ, श्रोता पनि वक्ता पनि। सुतजी श्रोताहरूलाई धन्यवाद दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, कथा सुनेर तिमीलाई जो गर्नुपर्छ त्यो तिमी गर्छौ। तिमीले शान्तिसँग सुन्यौ भने मेरो मन पनि भगवानमा थिर हुन्छ। तिमी ज्ञानी छौ, प्रभु प्रेममा पागल छौ, तर मेरो कल्याणका निम्ति सोध्दछौ। कथा सुनाएर म त आफ्नो वाणीलाई पवित्र गर्नेछु। कथा सुनाएर म आफ्नो वाणीलाई पवित्र गर्नेछु। मम त्वेतां वाणीं गुणकथन पुण्येन भवतः पुनामित्यर्थेस्मिन् पुरमथन बुद्धिर्व्यवसिता। शिवमहिम्न स्तोत्रमा पुष्पदन्तले भनेका छन्, शिव तत्त्वको वर्णन कसले गर्न सक्दछ है, कसले गर्न सक्छ? म त आफ्नो वाणी पवित्र गर्न हिँडेको छु। वाणी पवित्र हो। हामीले भगवानको महिमा त कहाँ वर्णन गर्न सक्छ र हजुर? आफ्नो वाणी पवित्र गर्नको लागि मात्रै यो वाचन गरेको हो। आरम्भमा सुतजी शुकदेवको वन्दना गर्नुहुन्छ, फेरि भगवान नारायणलाई वन्दना गर्नुहुन्छ। अनि नारायणम नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भनेर यसरी व्याख्या गर्नुहुन्छ। ल हेर्नुहोस् है, भारतका प्रधान देव के हुन् त? नारायण हुन्। श्रीकृष्ण गोलोकमा पाल्नुभयो, सबै अवतारहरूको समाप्ति भयो, तर नारायणको त समाप्ति भएको छैन होला। भारतका प्रजाको कल्याण गर्नका निम्ति उहाँ आज पनि तपश्चर्या गरिरहनु भएको छ है। नारायणले शङ्कराचार्यलाई पनि एकपटक नरनारायणको दर्शन भयो। उहाँले भन्नुभयो, म योगी हुँ, त्यसैले यहाँको दर्शन गर्न सकेको छु, तर कलियुगको भोगीजनले पनि तपाईँको दर्शन पाउन सक्ने केही कृपा गरिदिनु पर्यो। भगवान शङ्कराचार्यले भन्नुभयो है, कलियुगका भोगीलाई पनि हजुरको दर्शन मिल्ने केही उपाय गर्नु पर्यो। भगवान्ले उहाँलाई त्यस समयमा बद्रीनारायणमा एउटा कुण्डमा स्नान गर्ने आदेश दिनुभयो र भन्नुभयो, तिमीले त्यो मेरो जुन मूर्ति प्राप्त गर्छौ त्यसलाई थापना गरिदिनु। बद्रीनारायण भगवानको थापना भगवान शङ्कराचार्यले गर्नुभएको है। बद्रीको धामको थापना चाहिँ भगवान शङ्करले गर्नुभयो। शङ्कराचार्यको प्रथम ग्रन्थ हो विष्णु सहस्रनामको टीका भाष्य है, शङ्कराचार्यले गर्नुभएको। मनद्वारा मानस दर्शन गर्नेको पुण्य धेरै लेखिएको छ। नारायणलाई नै मनमा नै प्रणाम गर, जो बद्री जान्छ उसको शरीर सुध्रिन्छ। ल हेर्नुहोस् है, यी प्रसङ्गहरू छन्। यो बद्रीनारायणको मुख्य प्रसङ्ग छ। यी प्रसङ्गहरू चाहिँ म हजुरहरूलाई मैले आज बताइनँ है, मैले यति मात्रै बताएँ। लामो समयसम्म म आज बताइनँ, अलि आज मलाई सन्चो नभएर है। म भोलि फेरि म विस्तृत रूपमा बताउँछु।
जोडिँदै जानुहोस्, कोही नछुट्नुहोला। यति पवित्र कुराहरू मैले छोटो यो भिडियो बनाउनको लागि यो लाइभमा आएको हुँ। भिडियो यति मात्रै भए पनि राख्नुपर्छ मैले त्यत्तिकै है। बद्रीनारायणको महिमा, भोलेनाथ भगवान् शङ्करले बद्री थापना गर्नुभएको प्रसङ्गहरू अझ हजुरहरूलाई बताएँ। अहिलेलाई यति नै है। अर्को भिडियो लिएर आउँछु म भोलि। विवेक चुडामणि आज मेरो छुटेको छ। आज मैले साउने सङ्क्रान्तिको विशेष महत्त्व के रहेछ मैले भिडियो राखेकी छु। त्यो भिडियो अगाडिको भिडियो हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब सेयर गर्दै जानुहोला है। यो गार्गी चाउला युट्युब च्यानललाई। सबैको जय होस्। हरे कृष्ण।